एक्युरेसी एबीसी टेलिभिजनमा रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। समान छन्। तपाईलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका छौँ समाज हाम्रा जनताका समस्या अनि खोज्नेछन् र सपना हो। हामी ब्युरो रिपोर्टरमा ब्युरो रिपोर्टर सुरु गरौँ।
जन्मजात मस्तिष्क पक्षघातकी बिरामी मदन पुरस्कार विजेता युवा साहित्यकार झमक घिमिरेमा शारीरिक जटिलता थपिँदै गएको छ। मस्तिष्क पक्षघातले सताउँदै लगेपछि धनकुटा नगरपालिका 3 किचिडे निवासी 32 वर्षीय घिमिरेले एक महिनादेखि आफैले खाना खान, ओछ्यानबाट उठेर बस्न र पढ्न लेख्न सक्नु भएको छैन भने शरीरको तौल दिन प्रतिदिन घट्दै गइरहेको छ। झमक घिमिरेलाई खाना चपाउन गाह्रो हुने, हात खुट्टा, अनुहार र शरीरका विभिन्न अंग बाउडिनुका साथै अत्यन्तै दुख्ने जस्ता समस्याले अशक्त बनाउँदै लगेको आमा आशादेवी घिमिरेले जानकारी दिनुभयो। उपचारका लागि धरान र विराटनगरका विभिन्न अस्पताल धाउँदा पनि स्वास्थ्यमा सुधार आउन नसकेपछि चिकित्सकहरूले जतिसक्दो छिटो काठमाडौँ लैजान सल्लाह दिएका छन्। तर खर्च अभावका कारण उहाँको परिवारले उपचारको बन्दोबस्त गर्न नसकेको जनाइएको छ। अहिले झमक घिमिरे साहित्य कला प्रतिष्ठान नेपाल र उहाँको परिवारका सदस्य उपचार खर्च जुटाउन भौतारिएका छन्। देब्रे खुट्टाका 3 औंलाको सहायतामा करिब 1.5 वर्ष लगाएर झमकले लेखेको आत्मकथा जीवन काँडाकी फूल नामक साहित्यिक कृतिले गत वर्षको मदन पुरस्कार प्राप्त गरेको थियो। सरकारले औद्योगिक सुरक्षाको ग्यारेन्टी नगरेसम्म लगानीमा वृद्धि हुन नसक्ने रूपन्देहीका व्यवसायीहरूले बताएका छन्। Nepal Economic and Management Society NECOMS रूपन्देहीले भैरहवामा गरेको कार्यक्रममा व्यवसायीहरूले औद्योगिक सुरक्षा वर्तमान अवस्थामा गम्भीर चुनौती रहेको बताएका हुन्। राजनैतिक अस्थिरतासँगै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई गत वर्ष कर्जा निक्षेप अनुपात 80% कायम राख्न दिएको निर्देशन र त्यो कार्यान्वयनका लागि बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप संकलन बढाउन ब्याजदर वृद्धि गर्दा तरलता बढेको उद्योगी व्यवसायीहरूको भनाइ छ। अधिक तरलता, चर्को ब्याजदर र लगानीमा यसको प्रभाव विषयक कार्यपत्र प्रस्तुत गर्दै नेकोम्सका सचिव सूरज घिमिरेले वित्तीय संस्थाहरूले आकर्षक ब्याजदर दिएर निक्षेप संकलन गर्नु, डलरको भाव वृद्धि हुनु, रेमिटेन्स बढ्नु सकारात्मक पक्ष भए पनि राजनैतिक अस्थिरताका कारण व्यवसायीहरूबाट लगानीमा चासो नदेखाउँदा तरलता बढेको बताउनुभयो। सिद्धार्थनगर उद्योग वाणिज्य संघका अध्यक्ष विष्णु शर्माले पनि औद्योगिक सुरक्षाको ग्यारेन्टी गर्न सरकारसँग माग गर्नुभयो। लुम्बिनीको पर्यटन विकासका लागि बैंक तथा वित्तीय संस्था र उद्योगी व्यवसायीहरू सक्रिय हुनुपर्ने शर्माले बताउनुभयो। अर्थविद डाक्टर रामचन्द्र आचार्यले समग्र मुलुकको अवस्था निराशाजनक रहे पनि यस क्षेत्रका उद्योगी व्यवसायी, बैंक तथा वित्तीय संस्थाहरू मिले लुम्बिनीको विकासका लागि बढी काम गर्न सकिने धारणा राख्नुभयो। सिराहाको रामपुर बिर्ता गाउँ विकास समिति वडा नम्बर 1 मा डाका समूहले धारिलो हतियार प्रहार गरी स्थानीय सञ्जय सिंहको हत्या गरेका छन्। 8-10 जनाको संख्यामा रहेका डाका समूहले घरमा डकैती गर्न लागेपछि प्रतिकार गर्न खोज्दा सिंहलाई धारिलो हतियार प्रयोग गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजेश लाल कर्णले जानकारी दिनुभयो। डाकाहरूले निजको घरबाट नगद, गरगहना र अन्य जिन्सी सामान गरी 6 लाख रूपियाँ बराबरको धनमाल लुटेर लगेका छन्। डाकाहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। सो घटनापछि गाउँवासी त्रसित भएका छन्। वीरगंज पथलैया सड़क खण्ड अन्तर्गत 12 को पिपरा सिमरा 9 स्थित आधावार जंगलमा सड़क दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ।
पथलैयाबाट हेटौँडातर्फ गइरहेको ना 19 प 214 नम्बरको मोटरसाइकललाई हेटौँडाबाट पथलैयातर्फ आइरहेको ना 2 ख 2256 नम्बरको ट्रकले ठक्कर दिँदा मोटरसाइकल चालक मकवानपुर हेटौँडा 7 का 40 वर्षीय रामप्रसाद चौलागाईको मृत्यु भएको हो। उनको नारायणी उपक्षेत्रीय अस्पताल वीरगंजमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा चौलागाईकी श्रीमती कमला चौलागाई भने गम्भीर घाइते भएकी छन्। उनको नेशनल मेडिकल कलेज वीरगंजमा उपचार भइरहेको पर्सा प्रहरीले जानकारी दिएको छ। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत तनहुको गुणादीमा मिनी ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। पोखराबाट दमौली आउँदै गरेको बा 2 ख 9208 मिनी ट्रकको थप छानबिन भइरहेको प्रहरीले जनाएको छ।
प्रविधिको बढ्दो विकासले संसारलाई निकै नजिक ल्याइदिएको छ। त्यसमाथि मोबाइल फोनको विकास र प्रयोग केही वर्षदेखि यति बढेको छ कि अधिकांश सहरी क्षेत्रमा बसोबास गर्ने हरेक मानिसका हातमा मोबाइल फोनका सेट देखिन्छन्। एक हिसाबले भन्ने हो भने मोबाइल सेवा धेरै नेपालीको दैनिकी नै बनेको छ। तर सडक यातायातले छुन नसकेको नेपालको सबैभन्दा दुर्गम हिमाली जिल्ला डोल्पावासी भने अहिले पनि खबर आदान प्रदानका लागि चिठी पत्रमै भर पर्न बाध्य बनिरहेका छन्। डोल्पा कर्णाली क्षेत्रको एउटा विकट हिमाली जिल्ला। विकासको पूर्वाधारको अभाव मात्र होइन, हरेक वर्ष रोग, भोक र शोकले ग्रस्त छन् डोल्पालीहरू। तर उनीहरू आफ्ना ती पीडाहरू समेत डोल्पा बाहिर रहेका आफन्तलाई सहज रूपले सुनाउन सक्दैनन्, किनभने उनीहरूसँग संचारको बलियो पहुँच छैन। 2 वर्ष पहिले स्थापना गरिएको जीएसएम मोबाइल र नेपाल टेलिकमको फोनले काम गर्न छाडेपछि डोल्पालीहरू संचार सुविधाबाट वञ्चित बनेका हुन्। अघिल्लो वर्ष डोल्पाको सदरमुकाम दुनैलाई लक्षित गरी निर्माण भएको जलविद्युतको नहर भत्केपछि डोल्पालीहरू विद्युत र संचार सेवाबाट वञ्चित बनेका छन्। यस्तोमा उनीहरूको सहारा बनेको छ हेलो मोबाइल। हुन त सदरमुकाम दुनैका केही भागमा एनसेल मोबाइल पनि चल्छ, तर अधिकांश डोल्पालीहरूबीच भने हेलो मोबाइल नै सहारा बनेको छ। राष्ट्रको संचार नाम दिइएको नेपाल टेलिकमका टावरहरू डोल्पालीलाई केवल हेर्ने साधन मात्र बनेका छन्। सरकारी संचारको वैकल्पिक सेवाका रूपमा खोलिएको भनिएको एनसेल पनि सदरमुकाममा मात्र सीमित भएपछि गाउँका दूरदराजमा बस्ने मान्छेहरू जिल्लाकै एक भागबाट अर्को भागमा पुग्न महिनौ लाग्ने हुलाक सेवामा चित्त बुझाउन बाध्य छन्। हुने खाने वर्गले इमेल इन्टरनेटका कारण संसार नै साँघुरिएको बताइरहँदा डोल्पालीहरू भने सयौं वर्ष पुरानो चिठी पत्रमै मन बुझाउन बाध्य बनेका छन्। पछिल्लो समयमा हेलो मोबाइलले सेवा विस्तार गरेपछि भने डोल्पाका केही स्थानका बासिन्दाहरूले पनि संसारसँग जोडिने अवसर पाएका छन्।
हेलो टावर भयो, हामीले जुनसुकै ठाउँमा पनि फोन गर्नु पायो सर। जुन जुन ठाउँमा सर अब त्यो टावर पनि भयो, त्यो सम्पर्क गर्नु पनि पायो सर त्यहाँ। अब आफूले फोन गर्नु पनि पायो सर त्यहाँ।
बिरामी पर्दा, विवाहको निम्तो गर्नुपर्दा वा आफन्तको हाल खबर सोध्नु पर्दा जहाज चढेर सुर्खेत वा नेपालगञ्ज पुग्नुपर्ने बाध्यतालाई हेलो मोबाइलले केही हदसम्म भए पनि सहज बनाइदिएको गाउँलेहरूको
काम गर्न यो डोल्पा फोक्सुन्डो गाविस त्यसै अनि अप्पर डोल्पालाई एकदम किनभने चाहिँ हेलोको चाहिँ सबै ठाउँमा चाहिँ हेलोले काम गरे।
पर्ने उपल्लो डोल्पाको सालदाङ छारकामा हेलो मोबाइलले अहिले धमाधम टावर बनाउने काम गरिरहेको हेलो मोबाइलका स्थानीय अधिकारी निपोन सिंहले जानकारी दिए।
पहिला त ग्रामीणबाट सुरु गर्यो, एनसेलले चाहिँ पहिले नै अब सहर काठमाडौँमा गर्यो, यसले चाहिँ ग्रामीणबाट नै सुरु गरेको हुनाले अब विकासको लागि संचार भने जस्तै, अब विकासको लागि संचार भने जस्तै यसले यसको अप्पर डोल्पा तिन्जे, भिजेर, सालदाङ, दोक, फोक्सुन्डो, छार्का, रास, सुन गरेर हुम्ला, रुकुम, जाजरकोट, दैलेख, सुर्खेत र मध्यपश्चिममा अहिले बेस हेलो मोबाइलले सुरु गरेको छ।
यसै वर्ष हेलो मोबाइलको सेवा पाउने उनले बताए। कुनै पनि स्थानको विकासका लागि त्यस क्षेत्रमा सञ्चार प्रणालीको महत्त्वपूर्ण भूमिका हुने गर्छ।
प्रविधिको विकासले विश्वलाई नै साँघुरो बनाइदिएका बेला डोल्पालीहरू भने इन्टरनेट चलाउन 7000 बढी भाडा तिरेर सुर्खेत वा नेपालगञ्ज पुग्नुपर्ने बाध्यता भोगिरहेका छन्। अत्यन्त दुर्गम र भौगोलिक विकटताका कारण डोल्पालीहरू पेटभरि खान नपाउने मात्र होइन, धित मरुन्जेल आफन्तसँग कुरा पनि गर्न सक्दैनन्। त्यसैले सरकारले को यो सुविधा दिन सक्रियता देखाउन जरुरी छ। एबीसी रिपोर्टर शरण कर्मचार्य, जुफाल, डोल्पा। प्रविधिको विकासले विश्वलाई नै साँघुरो बनाइदिएका बेला डोल्पालीहरू भने इन्टरनेट चलाउन 7000 सुर्खेत वा नेपाल बाध्यता भोगी। अत्यन्त दुर्गम र भौगोलिक विकटताका डोल्पालीहरू पेटभरि खान नपाउने मात्र मरुन्जेल सहरमा बस्ने आफन्तसँग कुरा पनि। त्यसैले सरकारले डोल्पालीलाई प्रविधिको यो सुविधा दिन सक्रियता देखाउन जरुरी छ। हामी फेरि आउनेछौँ। मोरङ कारागारमा खाद्यान्न सरकारले बजेट दिने गरे क्षमताभन्दा बढी कैदी बन्दी भएका कारण सरकारले विनियोजन गरेको बजेट सकिएपछि हो।
कारागारका लागि चालू आर्थिक वर्षमा 1 करोड़ 50 लाख रुपैयाँ बजेट पठाएको, कैदी बन्दीहरूलाई वैशाख 30 भुक्तानी दिएको र त्यसपछि कैदी बन्दीले पाउनुपर्ने सीधा रकम भुक्तानी हुन नसकेको कारागार प्रशासनका प्रमुख सुनिल निरौलाले बताउनुभयो।
मुख्य समस्या भनेको कैदीबन्दीलाई दिनुपर्ने नगद सिधा र चामल सिधा हामीले पुर्याउन सकेका छैनौँ। अब हामीसँग वार्षिक निकासा हुने हामीसँग भएको बजेट लगभग लगभग सिद्धिसकेको अवस्था छ। वैशाख अन्तिम साता नै हामीसँग पैसा सिद्धिया छ र हामीले कैदीबन्दीलाई खाना दिन सकेनौँ। कैदीबन्दीलाई भनेर हामीले माथिल्लो निकाय बारम्बार जानकारी माथिल्लो निकायबाट निकासा नदिएको भन्नुभएको छ। सकेसम्म भएन भने कैदीबन्दीहरू चाहिँ भोगो।
कारागारले प्रत्येक 10 दिनमा र खाद्यान्न उपलब्ध गराउने पछिल्लो एक महिनादेखि रकम पाएका छैनन्। कारागारका कैदीबन्दीले 40 रुपैयाँ र सिधा बापत 750 ग्राम चामल पाउने गरेका छन्। गत वर्ष 565 जना कैदी बन्दी भएको बेलामा 1 करोड़ 74 लाख रुपैयाँ खर्च भएकोमा यो वर्ष कैदी बन्दी 612 जना रहेका छन्। तर सरकारले बजेट भने विगतको भन्दा घटाएर 1 करोड़ 50 लाख रुपैयाँ मात्र पठाएकोले समस्या भएको हो। कारागारले तत्कालका लागि खाद्य संस्थानबाट उधारोमा चामल ल्याएर अभाव टार्दै गरेको भए पनि दाल, तेल, नुन, दाउरा जस्ता वस्तु खरिद गर्न रकम अभाव भएको कारागार प्रमुख निरौलाले बताउनुभयो।
नेपाल खाद्य संस्थानको चाहिँ यही अञ्चल कार्यालय भएको हुनाले उसँग चाहिँ उधारोमा हामीले व्यक्तिगत रिक्वेस्ट गरेर चामलसम्म चाहिँ ल्याएर दिइरहेका छौँ। अब भित्र अरू खाद्यान्नहरू, अरू तरकारी, नुन, तेल, दाल, दाउराको लागि चाहिँ भित्र आन्तरिक प्रशासनले बाहिर उधारोमा ल्याएर अहिले दैनिक जीवनयापन गरिरहेको छ।
उहाँले खाद्य संस्थानबाट 9 लाख रुपैयाँको चामल उधारोमा ल्याइसकेको भए पनि अर्थ मन्त्रालयले थप रकम निकासा नदिएका भएको बताउनुभयो। कारागारका कैदी बन्दीहरूलाई सरकारले खाद्यान्नको रूपमा चामल मात्र उपलब्ध गराउने गरेको छ। दाल र तरकारीका लागि आवश्यक सबै वस्तु नगद भुक्तानी हुने 45 रुपैयाँबाटै कैदी बन्दीहरूले बन्दोबस्त गर्नुपर्ने हुन्छ। रकम भुक्तानी नभएका कारण अहिले मोरङ कारागारका कैदी बन्दीहरू दाल, तरकारी र पकाउने इन्धनको अभावमा परेका छन्। कारागारमा पहिल्यैदेखि सामान उपलब्ध गराउँदै आएको पसलबाट उधारो ल्याएर काम चलाइरहेको कारागारका चौकीदार वीरेन्द्र कुमार मेहताले बताउनुभयो।
यो चाहिँ अब यही लोकल चिनजानको साथीहरू बाहिर छन्, तिनीहरूले अब हामीहरूलाई उधारो दिने गर्छन्। त्यसमा अलिकति कन्भिन्स गरियो, अब 1 लाख भएन 2 लाखको, 2 लाख भएन 4 लाखको जति उधारो दिनुहोस् भने मनाएर भनौँ न, हामी अहिलेसम्म गरिरहेछ, परिपूर्ति भइरहेछ। सरकारको अवस्था नै, देशको अवस्था नै त्यस्तै छ। मतलब कहाँ के गरौँ, कोही गर्ने एउटा मतलब लिडरसिप कोही छैनन्, त्यस कारणले यस्तो भयो होला।
कारागारका बन्दीको वैकल्पिक आमदानीको स्रोत नभएको र पसलेले पनि धेरै सामान उपलब्ध गराउन नसक्ने भएकोले केही दिनभित्रै रकम प्राप्त नभए ठूलो समस्या आउने देखिएको छ।
त्यसतर्फ अर्थ मन्त्रालय र कारागार विभागले ध्यान दिन पनि जरुरी छ। एबीसी रिपोर्टर गोकुल पराजुली, विराटनगर।
मुलुकभरका कारागारमा रहेका कैदीहरूको अवस्था निकै नाजुक छ। त्यसो त दूर दराजका कारागारहरूमा मात्र होइन, केन्द्रमा रहेका कारागारहरूमा रहेका कैदीहरूमा पनि खाद्यान्न अभाव भएका खबर बेला बखत सार्वजनिक हुने गरेका छन्। कारागारभित्र रहेका समस्या पहिचान गरी समाधानका लागि कारागार व्यवस्थापन विभाग सक्रिय हुँदाहुँदै पनि बजेट अभावमा कारागारमा खाद्यान्न अभाव हुँदै आएको छ। जिल्ला कारागार मोरङको समस्या एक प्रतिनिधि समस्या मात्रै हो। देशका कुनै पनि कारागारको स्थिति सन्तोषजनक छैन। कारागार सुधार र कारागारमा रहेका कैदीहरूका समस्या समाधान गर्न बेला बखत विभिन्न आयोगहरू पनि गठन हुने गरेका छन्, तर ती आयोगका प्रतिवेदनहरू पनि प्रतिवेदनमा मात्र सीमित हुने गरेका छन्। मुलुकका अन्य भागमा रहेका कारागारले झैं मोरङमा रहेको जिल्ला कारागारमा पनि खाद्यान्न अभाव भएको छ। यसतर्फ सम्बन्धित निकायले चासो देखाउनु जरुरी छ। यिनै प्रसंगसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।